धेरै साथीहरू नेपाल प्रहरीको 2080 सालको जनपदतर्फको नयाँ भर्ना कहिले खुल्छ भनेर पर्खाइमा बसिरहनु भएको छ र नेपाल आर्मीको सैन्यतर्फको नयाँ भर्ना 2080 सालमा कहिले खुल्छ त भनेर पनि पर्खाइमा बसिरहनु भएको होला। त्यसैले साथीहरू, नेपाल प्रहरीको जवानतर्फको भ्याकेन्सी र नेपाल आर्मीको सैन्यतर्फको भ्याकेन्सी कहिले खुल्छ भनेर आजको यो भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। त्यसैले यदि तपाईहरुलाई हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुरुमा साथीहरू, हामी कुरा गर्छौं नेपाल प्रहरीको जवानतर्फको भ्याकेन्सी कहिले खुल्छ भन्ने विषयमा। साथीहरू, तपाईहरुलाई पनि थाहा नै होला, नेपाल प्रहरीको जवानतर्फको भ्याकेन्सी नखुलेको लगभग 1-1.5 वर्षभन्दा पनि धेरै भइसक्यो। अघिल्लो वर्ष पनि नेपाल प्रहरीको जवानतर्फको विज्ञापन हुन सकेन। यसलाई हामीले यसरी बुझ्न सकिन्छ कि नेपाल प्रहरीको आन्तरिक समस्याका कारण यो विज्ञापन प्रकाशन हुन सकेन भनेर। र यस वर्ष भने नेपाल प्रहरीले जवानतर्फको पदमा विज्ञापन गर्न र असै पदतर्फको विज्ञापन गर्न सम्पूर्ण भर्ना केन्द्रहरूमा तयारी रहनका लागि निर्देशन दिइसकेको छ। त्यसैले लोकसेवाको वार्षिक कार्यतालिका अनुसार नेपाल प्रहरीको जवान पदतर्फ भ्याकेन्सी खुल्नका लागि कार्तिक महिनामा उच्च सम्भावना रहेको छ भने मङ्सिरसम्ममा भ्याकेन्सी खुल्नेमा हामी विश्वस्त हुनुपर्छ। यदि लोकसेवाको वार्षिक कार्यतालिका अनुसार नेपाल प्रहरीको विज्ञापन खुलेमा लिखित परीक्षा पुस र माघ महिनामा सञ्चालन हुनेछ। मोस्ट प्रहरी जवानको लिखित परीक्षाको नतिजा फागुन चैत महिनामा प्रकाशित भइसक्छ। त्यसैगरी प्रहरी जवान प्राविधिक तर्फको माघ र फागुन महिनामा विज्ञापन प्रकाशन हुनेछ। यसका साथै धेरै साथीहरू इच्छुक रहनुहुन्छ प्रहरी कार्यालय सहयोगीका रूपमा कार्य गर्नका लागि। प्रहरी कार्यालय सहयोगीको विज्ञापन माघ र फागुन महिनामा खुल्नेछ। यसका साथै प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको विज्ञापन फागुन र चैत महिनामा खुल्न सक्ने सम्भावना एकदमै धेरै रहेको छ। त्यसैले अब विज्ञापन खुल्नका लागि एकदमै समय नजिकै छ। तपाईहरुले आफ्नो तयारी भरपूर तरिकाले गर्नुहोला, किनभने तपाईहरु आजैबाट प्रिपेयर भएर बस्नुभयो भने लिखित परीक्षामा तपाईहरुलाई सहज हुनेछ। यसका साथै फिजिकल ट्रेनिङमा पनि तपाईहरुलाई थप बुस्ट मिल्नेछ। त्यसैले आजकै दिनबाट हामी तयारी भएर बस्यौँ भने भोलिका दिनमा हामीलाई पक्कै पनि सहज हुनेछ। त्यसैगरी यो त थियो साथीहरू नेपाल प्रहरीको भ्याकेन्सी कहिले खुल्छ भन्ने विषयमा। अब हामी कुरा गरौँ नेपाली सेना नेपाल आर्मीको भ्याकेन्सी कहिले खुल्छ भन्ने विषय अन्तर्गत 2080-81 को वार्षिक कार्यतालिका अनुसार नेपाली सेनाको सैन्यतर्फको भ्याकेन्सी यसै असोजको महिनामा खुल्न सक्ने धेरै सम्भावना रहेको छ भने योभन्दा अगाडि विज्ञापन जुन प्रकाशन भएको थियो त्यस परीक्षाको लिखित परीक्षाको नतिजा आउने क्रम जारी नै रहेको छ। जुन कुन कुन भर्ना केन्द्रबाट नेपाल आर्मीको लिखित परीक्षाको रिजल्ट आउट भएको छ हेर्नको लागि हाम्रो भिडियोहरू निरन्तर हेर्दै जानुहोला। यसका साथै यसै वर्षको नेपाल आर्मीको सैन्यतर्फको दोस्रो पटकको विज्ञापन फागुन महिनामा खुल्न सक्ने एकदमै उच्च सम्भावना रहेको छ। साथीहरू, तपाईहरू आजैबाट प्रिपेयर भएर बस्नुहोला, किनभने विज्ञापन अब नजिकिँदैछन्। त्यसैले साथीहरू, तपाईहरूले आजैबाट प्रिपेयर गरेमा भोलिका दिनमा पक्कै पनि परीक्षा दिन जाँदा सहज हुनेछ। विशेष गरी नेपाली सेनाका लागि तपाईहरूले धेरैभन्दा धेरै फिजिकलमा ट्रेनिङ गर्दै गर्नुहोला। पक्कै पनि नेपाल प्रहरीको जवानतर्फको पदको विज्ञापन हुन्छ भनेर कार्तिक र मङ्सिर महिनाको लागि तयारी भएर बस्नुहोला। यसका साथै नेपाली सेनाको सैन्यतर्फको यसै महिनामा भ्याकेन्सी खुल्ने उच्च सम्भावना रहेको छ। त्यसैले साथीहरू, तपाईहरू तयारी गरेर बसिरहनुहोला। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईहरू नेपाल पुलिस अथवा नेपाल आर्मीको के को लागि तयारी गरेर बसिरहनु भएको छ त्यो तपाईहरूले कमेन्ट सेक्सनमा भन्न नबिर्सिनुहोला। आजलाई भिडियोमा यति नै। जय नेपाल।